भर्खरै हिरासतबाट बाहिर निस्किए रवि लामिछाने। पोखरामा सकियो सरकारी वकिलहरूको जवाफी बहस। न्यायाधीश नीतिज राईलाई धन्यवाद र बधाईको ओइरो। एक घण्टाभित्र आइपुग्यो न्यायाधीश नीतिज राईको अन्तिम आदेश। रवि समर्थक र रासोपा नेता कार्यकर्ता अदालत बाहिर भिड। प्रहरीले कडा गर्यो सुरक्षा व्यवस्था। रवि छुट्ने भएपछि पोखराका चोक चोकमा कडा प्रहरी सुरक्षा। लाखौं रवि समर्थकहरू पोखराका गल्ली गल्लीमा स्वागतको लागि फूल माला र अबिरसहित उभिए। 83 दिनसम्म हिरासतमा राखेर 84औं दिनमा रवि लामिछाने रिहा हुँदै कान्छा न्यायाधीश नीतिज राईको रविको पक्षमा सकारात्मक आदेश। अन्तत रविलाई धरौटीमा रिहा गर्ने नीतिज राईको आदेश। रविलाई भेट्न देश विदेशबाट पोखरा ओर्लिए लाखौं जनसागर। दर्शकबिन, यति बेला पोखरामा सरकारी वकिलहरूको जवाफी बहस पनि सकिएको छ। देशकै कान्छा न्यायाधीश नीतिज राईको इजलासमा विगत 2 हप्तादेखि चलिरहेको थुनचेक बहस पनि सकिएको हो। अब भने देशकै कान्छा न्यायाधीश नीतिज राईले अन्तिम आदेश दिने तयारी गरिरहनु भएको छ।
यति बेला नयाँ अपडेट आइसके पछाडि चाहिँ मैले तपाईँहरूलाई पनि जानकारी दिउँ भनेर प्रतिवादीहरू रवि लामिछाने लगायतका व्यक्तिहरूको चाहिँ बहस हिजै सकिएको थियो भने सरकारी वकिलको बहस पनि भर्खरै सकिएको छ र फेरि एकपटक चाहिँ प्रतिवादीहरूलाई चाहिँ बोल्न दिएको छ। आजै कास्की जिल्ला अदालतले चाहिँ आदेश दिन सक्ने सम्भावना अब बढेर गएको छ। त्यसैले त्यहाँको सुरक्षा व्यवस्थामा पनि कडाइ पारिएको विषय आएको छ र अहिलेको अवस्थामा चाहिँ आदेश के आउँछ भन्ने कुरामा यहाँहरू धेरैको पर्खाइ छ। त्यसको बारेमा पनि मैले अपडेट गरेर तपाईँहरूलाई जानकारी दिने नै छु। सकेसम्म दिउँसो 2 बजे पछाडि चाहिँ म आफ्नै यो टिकटक लाइभमा पनि आउनेछु। यहाँहरूले चाहिँ पक्कै त्यहाँबाट पनि धेरै सूचनाहरू लिन सक्नुहुनेछ। धन्यवाद।
रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश आउनेमा यति बेला सबैजना ढुक्क रहेका छन्। सहकारी ठगीका प्रमाणहरू रवि विरुद्ध सरकारी वकिलहरूले पेश गर्न नसकेको अवस्थामा रविलाई धरौटीमा रिहा गर्नुको विकल्प छैन, न्यायाधीश नीतिज राईले यति बेला भनिसक्नु भएको छ। दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम, ज्वाला सङ्ग्रौला, दीपक बोहरा लगायत सम्पूर्ण नेता कार्यकर्ताहरू पोखरामा जम्मा भइसकेका छन्। यति बेला रवि लामिछाने रिहा भएको 2-4 दिनमा सरकार परिवर्तन हुने, अहिलेको सरकार ढलेर रवि लामिछाने नै जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्ने खबरहरू बाहिरिरहेका छन्। दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक नेता कार्यकर्ताहरूले अदालत घेरिरहेका छन्। रवि लामिछाने बाहिर निस्किन साथ उहाँलाई फूल माला र अबिर लगाउन उनीहरू रेडी भएका छन्। रवि लामिछाने कतिखेर बाहिर आउनुहुन्छ र उहाँलाई स्वागत गर्न पाइन्छ भनेर पोखराको सिर्जना चोकदेखि अदालतसम्म ठुलै लाइन लागिरहेको छ। दर्शकबिन, यति बेला रवि लामिछानेलाई बिना कसुर 84 दिनसम्म अनुसन्धानको नाममा दुःख दिएको र थुनेको कारण यसको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। केपी ओली र गगन थापाको अब उल्टी दिनगन्तीहरू सुरु भएको छ, रवि समर्थक सर्वसाधारण जनताहरूले भनिरहेका छन्। दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता ज्वाला सङ्ग्रौला पनि अदालत अगाडि पुगेकी छन् र उनले रवि दाई एकैछिनमा रिहा हुँदै हुनुहुन्छ, बरु तपाईँले न्युज समयमै अपलोड गरिहाल्नुहोस्, अहिलेसम्म रिहा भइसक्नुहुन्छ भनिसकेकी छन्।
हेलो साथीहरू, यतिखेर म कास्की जिल्ला अदालत अगाडि छु। केही बेरपछि फैसला आउँदैछ र यो सम्भवतः यो फैसला सबै नेपाली जनताको पक्षमा, परिवर्तनको पक्षमा, विकास र समृद्धिको पक्षमा र युवाको भविष्यको पक्षमा आउने कुरामा हामी यहाँ विश्वस्त छौँ। आज सुरक्षा व्यवस्था अत्यन्त कडा बनाइएको छ। केही सञ्चारकर्मी साथीहरू र अदालतमा चाहिँ तारिक भएका व्यक्तिहरू बाहेक अरूलाई यहाँभित्र चाहिँ छिर्न दिइएको छैन र केही बेरपछि नै रवि दाईको फैसला आउँदैछ। विश्वभरिबाट हेर्नुहुने सबैजना साथीहरूले कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र रवि दाई केही समय पछाडि थुनामुक्त हुनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। जनताको पक्षमा फैसला आओस्, मैले अघि पनि भनिसकेँ, युवाको पक्षमा फैसला आओस्, समृद्धिको पक्षमा फैसला आओस् र अन्यायहरूले जसरी यो देशमा एउटा व्यक्तिमाथि लागेर सिङ्गो कानुनको दुरुपयोग गरेर जसरी मनोमानी गरिरहेका छन्, ज्यादती गरिरहेका छन्, त्यो ज्यादतीको पनि आज अन्त्य हुने दिन हो भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। सबैजना साथीले कृपया यो भिडियो सेयर गरिदिनु होला। हेर्नुहोस् है त, म ठ्याक्कै यहाँ कास्की जिल्ला अदालत अगाडिको गेटबाट म तपाईँहरू समक्ष यो भिडियो बनाएर प्रस्तुत गरिरहेकी छु है त। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है त। ल, केही बेरपछि हामी शुभ समाचार सुन्नेछौँ है। Thank you.
दर्शकबिन, यति बेला रवि लामिछानेका समर्थकहरूको अनुहारमा खुसी र हर्ष छाएको छ भने काठमाडौँतिर रविलाई पक्राउ गर्न खोज्नेहरू दुखी भएका छन्। उनीहरूको मनमा खुसी छैन। बालुवाटार हल्लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र गगन थापाको अनुहारमा निराशा छाएको छ। रवि लामिछानेलाई वर्षौंसम्म जेल हाल्न खोज्ने गगन थापा र केपी ओलीहरू यतिखेर निन्याउरो अनुहार लाएर बसिरहेका छन्। रवि लामिछानेको सपोर्टमा बोलेका नेता कार्यकर्ताहरू यतिखेर रविलाई भेट्न आउने कार्यक्रम समेत तय गरिसकेका छन्। उनीहरू काठमाडौँबाट पोखरा हिँडिसकेका छन्। गाडी हुनेहरू गाडीमा हिँडेका छन् भने नहुनेहरू बस बुकिङ गरेर आइसकेका छन्। दर्शकबिन, एक घण्टाभित्र रवि लामिछानेलाई बाहिर निकालिदिन्छु न्यायाधीश नीतिश राईले भनिसक्नु भएको छ। तपाईँहरू भने कहाँदेखि रवि लामिछानेलाई हेरिराख्नु भएको छ? कहाँदेखि रवि लामिछानेको अन्तिम आदेश के आउला त? रवि लामिछानेको पक्षमा नीतिश राईको त्यो आदेश कहाँदेखि कुरिराख्नु भएको छ? रवि लामिछानेको स्वागतको लागि तपाईँहरू तयार रहनुहोस् र म पनि तयार भएर पोखरा पुगिसकेको छु। अहिले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू भने कमेन्ट गर्नुहोस् र भिडियोलाई लाइक पनि गर्नुहोस्। फेरि पनि नयाँ ताजा अपडेट लिएर आउनेछु। धन्यवाद, नमस्कार।